नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। आज हामीसँग नेपाली काङ्ग्रेस काभ्रेका जुझारु युवा नेता क्षेत्रमान घ्याबा हुनुहुन्छ। उहाँ अहिले खानीखोला गाउँपालिका वडा नम्बर 7 को वडाध्यक्ष पनि हुनुहुन्छ र काङ्ग्रेसको अधिवेशन महाधिवेशनको यो दौडानमा अब युवाहरूले कसरी नेतृत्वमा पुग्ने, कसरी युवाहरूलाई चाहिँ नेतृत्व हस्तान्तरण गर्ने भन्ने विषयमा उहाँले निकै चिन्तन मनन मन्थन गरिराख्नु भएको छ र आफ्नो क्षेत्रमा खटिराख्नु भएको छ। युवाको उत्थानको लागि, युवाको लागि विगत लामो समयदेखि उहाँले निकै सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएको छ। उहाँलाई आज हामी नेपाली काङ्ग्रेसको अधिवेशन, काभ्रेमा नेपाली काङ्ग्रेसको अहिलेको अवस्था र भविष्यमा युवाहरूले काङ्ग्रेसमा चाहिँ कसरी स्थान पाउन सक्छन् अथवा काङ्ग्रेसमा युवाहरूको भूमिका के रहने भन्ने विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यतिखेर काङ्ग्रेसको अधिवेशन 14औं महाधिवेशन र त्यो अन्तर्गतका वडा अधिवेशनहरूले माहौल निकै तातेको छ। के छ काभ्रेको अवस्था चाहिँ?
अब महाधिवेशन नजिकिँदै गर्दा अरू जिल्लामा देशव्यापी रूपमा जसरी अगाडि बढेको छ, जसरी माहौल तातिराखेको अवस्था छ, पक्कै पनि काभ्रे पनि त्यही गतिमा अगाडि बढिराखेको अवस्था छ।
अहिले क्रियाशील सदस्यताको विवरणहरू आउने क्रम जारी छ। कतिपय जिल्लामा सार्वजनिक भइसक्यो, कतिपय जिल्लामा त सकि पनि सक्यो अधिवेशनहरू। काभ्रेमा चाहिँ कसरी यसलाई व्यवस्थापन गरिराख्नु भएको छ तपाईँहरूको तर्फबाट चाहिँ?
म एउटा खानीखोला गाउँपालिकाको साबी मिल्चे गाविस हालको वडा नम्बर 7 को वडा सभापतिको हैसियतले समग्र जिल्लाकै हकमा मैले भन्न अलि गाह्रो छ। हाम्रो गाउँपालिकाको तर्फबाट र मेरो आफ्नो वडाको तर्फबाट चाहिँ क्रियाशील जति एउटा नेपाली काङ्ग्रेसको विधानले दिएको थियो त्यही अनुसारको हामीले नयाँ मागको पनि माग फारम प्रस्तुत पेस गरिसकेका छौँ र जति नवीकरण गर्नुपर्ने थियो त्यो पनि हामीले नवीकरण गरेर पठाइसकेको अवस्था छ। बाँकी गृह कार्य भनेको जिल्ला केन्द्र स्तरको बाँकी नै होला, त्यतैबाट टुङ्ग्याएर आउने कुरो अझै बाँकी नै छ काभ्रेको सन्दर्भमा।
तपाईँ वडा नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्छ खानीखोला गाउँपालिकाको, र सँगसँगै पार्टीमा चाहिँ अहिले कुन स्थानमा हुनुहुन्छ? अरू चाहिँ
वडा नम्बर 7 को वडा सभापतिमा पनि छु र 2074 सालको स्थानीय निर्वाचनमा निर्वाचित वडा अध्यक्ष पनि सम्हाल्दै आइराखेको छु।
वडा सभापति नै हुनुहुन्छ, जिल्ला कमिटीमा हुनुहुन्छ?
होइन, म वडा सभापति मात्रै छु।
अब काङ्ग्रेसमा अहिले युवाहरूको मुद्दा एकदमै चर्को छ र धेरै जिल्लामा त 18-19 वर्ष 20-21 वर्षको सभापति उपसभापतिहरू होइन पदाधिकारीहरू चयन हुने क्रम पनि जारी छ। तपाईँ पनि एउटा युवा नै हुनुहुन्छ। के छ तपाईँको अबको योजना, के छ काङ्ग्रेसमा चाहिँ अब कहाँ यो अधिवेशनमा चाहिँ तपाईँको स्थान कहाँ, तपाईँको प्लान के छ?
हुन त युवाहरूले आजभन्दा अघिल्लो महाधिवेशनदेखि नै यसरी नेतृत्वमा आउनु पर्थ्यो। एकाध दुकाध सीमित मात्रामा चाहिँ युवाहरू आएको देख्थेँ। यो 14औं महाधिवेशन जुन विगत केही अगाडि सम्पन्न भएको जिल्लातिरको एउटा उदाहरण हेर्दाखेरि अधिकांश ठाउँमा क्षेत्रीय प्रतिनिधि, वडा सभापतिहरू, युवाहरू आउँदै गर्दाखेरि भर्खरै भर्खरै चाहिँ अब युवाहरूमा राजनीतिक चेत आउँदै रहेछ, खुसी लाग्यो। र आगामी दिनतिर र बाँकी वडातिर पनि युवा साथीहरूले यसरी नै नेतृत्वमा आएर नेतृत्वमा एउटा पार्टीको नेतृत्व लिएर एउटा गाउँ विकास, देश विकास र सरकार सञ्चालनमा पनि युवाहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँको योजना चाहिँ के छ? तपाईँ कुन पोस्टमा अथवा कसरी आगामी यो आउने अधिवेशनमा चाहिँ तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ?
नेपाली काङ्ग्रेस एउटा गौरवशाली इतिहास बोकेको पार्टी हो। नेपाली काङ्ग्रेसमा 18-19 वर्षदेखि 70 वर्ष उमेर बिचको क्रियाशील साथीहरू, नेतागणहरू तम तयार अवस्थामा, लामबद्ध अवस्थामा छन्। यस सन्दर्भमा मैले आफ्नो भन्नुपर्दाखेरि धेरै मात्रामा अग्रजहरू पनि हुनुहुन्छ। यसमा म एउटाले म यो हुन्छु, म पार्टी सभापति बन्छु, गाउँपालिका सभापति बन्छु, जिल्लामा जान्छु भन्नुभन्दा पनि मैले के भन्न चाहन्छु भने एउटा पार्टी समूह सङ्घ सङ्गठन मार्फत चल्ने अग्रज एउटा इमान्दारी राजनीतिक भूमिका निर्वाह गर्ने अग्रज नेतागणहरू पनि हुनुहुन्छ। उहाँहरूको साथ सहयोग सरसल्लाह अनुसार उहाँहरूले कहाँ उचित लाग्छ, खानीखोला गाउँपालिकामा सबै वडा घुम्दै गर्दाखेरि, सातैवटा वडामा घुम्दै गर्दाखेरि एउटा जनताको विश्वास जिताउन सफल म एउटा मात्रै सीमित रहेँ, एउटा म पक्कै पनि हो। र अर्को कुरो, भोलिका दिनमा त्यहाँको नेतृत्व सम्हाल्न सक्ने सम्भावना बोकेको युवा नेतृत्व यदि मलाई ठहर्नु भएको खण्डमा र जुन ठाउँ उचित लाग्छ त्यही ठाउँमा म आफ्नो भूमिका निर्वाह गर्न तयार छु। अग्रज जुन नेतागणहरूले उहाँ शीर्ष स्थानमा एउटा जिल्लामा, क्षेत्रमा, प्रतिनिधि सभा, प्रदेश सभामा, महाधिवेशन प्रतिनिधिमा जाँदै गर्दाखेरि यो एउटा स्थानीय तह खानीखोला गाउँपालिका चाहिँ एउटा निर्वाचित वडा अध्यक्षको हिसाबले, जनताको मन जितेको वडा अध्यक्षको हिसाबले, भविष्यमा पनि त्यो गाउँपालिकालाई जिताउन सक्ने सम्भावना बोकेको हिसाबले यदि मेरै काँधमा आयो भाइ तिमीले नै सम्हाल्नुपर्छ भन्ने खालको एउटा जिम्मेवारी आइपरेको खण्डमा, काँधमा जिम्मेवारी आइपरेको खण्डमा त्यो जिम्मेवारी स्वीकार्न तयार छु र सम्हाल्न पनि तयार छु।
तपाईँ चाहिँ ठ्याक्कै भन्दाखेरि पालिकाको सभापतिको लागि अब लड्ने तयारीमा हुनुहुन्छ।
होइन, त्यसमा सभापति म आफै लड्छु भन्नुभन्दा मैले भनिहालेँ,
किन तपाईँ चाहिँ आफै म यो ठाउँमा पुगेर काम गर्न सक्छु भन्ने कन्फिडेन्ट नभएको हो र
त्यसो होइन। मैले भनिसकेँ कि एउटा अनुभवको आधारले हिजो अग्रज नेतागणहरूले जुन पार्टी सम्हाल्दै हुनुहुन्थ्यो त्यतिखेर 7वटा वडामा 6वटा वडा गुमाउनु पर्यो।
के सहमतिमै जान खोज्नु भयो?
जति बेला म चाहिँ 7 नम्बर वडाको चाहिँ आफै त्यहाँ गाउँमा प्रवेश गरेर पार्टी सम्हालेँ, त्यसपछि हामीले एउटा पार्टीको चाहिँ जित हासिल गर्न सफल भयौँ। त्यसले पनि प्रमाणित गरिसकेको छ कि युवा साथी आउनुपर्छ, युवाको खोजी छ त्यो ठाउँमा, युवाले मात्रै त्यहाँको चाहिँ एउटा जुन फड्को मार्न, कम्युनिस्टसँग मुकाबिला गर्न, कम्युनिस्टसँग भोलि गएर निर्वाचन जिताउन सफल र सम्भव छ भन्ने कुरो त्यहाँको उदाहरण त्यतिखेरको एउटा निर्वाचनले पनि देखाइसकेको अवस्था छ। त्यसकारण पनि म भन्छु कि काँधमा जिम्मेवारी आइपरे खण्डमा सम्हाल्न र निर्वाह गर्न तयार छु। मैले नै म ठोक्कसँग म यो नै हुन्छु, म एक्लैको चाहिँ प्रयास र एक्लैको उसले बल जफ्तीले पनि त्यो एउटा सङ्गठन नचल्ने भएकोले अग्रज र सिनियरिटी जुन नेतागणहरूले तिम्रो काँधमा आयो है भनेर चाहिँ स्वीकार्य खण्डमा म जिम्मेवारी सम्हाल्न तयार छु। होइन भने हाम्रो अग्रज साथीहरू, अग्रजगणहरू हुनुहुन्छ, उहाँहरूको साथ सल्लाहबाट नै म अगाडि बढ्ने सोच बनाएको छु।
अब तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, जनताको मत लिएर जित्ने खानीखोला गाउँपालिकामा नेपाली काङ्ग्रेसबाट जित्ने एक मात्रै जनप्रतिनिधि हुनुहुन्छ।
हजुर,
अहिलेसम्ममा यो अब कार्यकाल सकिनै सकिनै लागेको छ र अहिलेसम्मको अवस्थामा तपाईँले चाहिँ के कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
पहिलो कुरो त मैले आफ्नो जुन ठाउँमा आफू अल्प मतमा थिएँ त्यसमा पनि आफूले सकेको महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ। विकास निर्माणका कामहरूलाई जे जति सक्छ त्यसलाई दुरुपयोग हुन नदिइकन त्यसलाई सदुपयोग नै ढङ्गले अगाडि बढाएँ। र अर्को कुरो, सिङ्गो पार्टीको शिर झुक्ने गरी कहिले पनि काम गरिनँ, सकेसम्म शिर उठाउने नै गरी काम गरेँ। अर्को कुरो, आगामी दिनमा पनि काम गर्न बाँकी छ। निरन्तर भावी दिनमा पनि काङ्ग्रेसलाई जिताएर त्योभन्दा अझ द्रुत गतिमा चाहिँ त्यो ठाउँको विकासको खाका तयारी गरेर त्यो ठाउँको चाहिँ विकास परिवर्तन गर्ने सोच बनाएर अगाडि बढेको छु।
योजना परियोजनादेखि लिएर हरेक काम गतिविधिमा चाहिँ अर्को पार्टीको कम्युनिस्ट भनौँ न, कम्युनिस्ट समूहको बलियो वर्चस्व हुँदाखेरि तपाईँ एक्लै हुनुहुन्छ, कतिको गाह्रो, कतिको अप्ठ्यारो, कति सजिलो हुँदो रहेछ?
त्यो त एउटा संविधानले नै देखाएको कुरो छ। एउटा अल्पमतलाई व्यवस्था गरेर बहुमतलाई कदर गर्दै जाने एउटा नीति नै छ, केन्द्रमा होस् स्थानीय तहमा होस्। त्यसरी नै अब मेरो पनि अवस्था त्यो छ। जति पनि आफूले लगेको प्रस्तावहरू, विकास निर्माणका प्रस्तावहरू सबै कुरो पारित हुन्छ भन्ने छैन।
केही हुन्थ्यो केही हुँदैन थियो। भएकोसम्म जति भएको छ त्यसलाई भए पनि राम्रोसँग सदुपयोग गर्ने हिसाबले अगाडि बढाइराखेको छु।
अब अर्कोचोटिको चुनावहरूमा चाहिँ अब भनौँ न नेपाली काङ्ग्रेसलाई चाहिँ जिताउनुपर्छ भन्नुहुन्छ, त्यसको लागि तपाईँले नै आधार केही खडा गर्नुभएको छ? ती आधार चाहिँ के के हुन्?
पहिलो कुरो त आफ्नो इमान्दारिता, पार्टीप्रतिको लगनशील, अर्को कुरो वास्तविकता त्यहाँको चाहिँ जनमानसमा पुर्याउने खालको काम, सन्देश पुर्याउन सक्नु पर्यो। र अर्को कुरो आफूले गरेको कामको त्यहाँको चाहिँ विवरण समग्र तल्लो लेभलका आम जनमानसमा पुर्याउने कामहरू गर्नु पर्यो। त्यसरी नै गर्दै आइराखेको पनि छु। र भोलि पार्टीलाई जिताउनका लागि आफ्नो पार्टीको धारणा, आफ्नो पार्टीको भिजन, भोलिको कार्ययोजना, रणनीति त्यो जे छ त्यसलाई नजिकबाट निहालेर नजिकसम्म पुर्याएर घुलमिल भएर चाहिँ त्यहाँ आम जनमानससँग प्रस्तुत भएर पार्टीको आम पार्टीलाई जिताउन र हाम्रो पार्टीको चाहिँ भोलिको रणनीति प्रस्तुत गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब तपाईँ नेपाली काङ्ग्रेसको तर्फबाट जनप्रतिनिधि हुनुहुन्छ र आगामी महाधिवेशनको लागि तपाईँ एकदमै तयार भएर कुदिराख्नु भएको छ, लागिराख्नु भएको छ, पालिकामा आयो भने जिम्मेवारी लिन्छु पनि भन्नुहुन्छ।
हजुर।
ठोकुवा गरेर तपाईँ चाहिँ म चाहिँ यसमा म सक्षम छु भनेर चाहिँ भन्न सक्नुहुन्न, किन चाहिँ?
सक्षम त मैले भन्ने भन्दा पनि त्यहाँका एउटा आम जनताले भनिसकेको छ, भनिसक्नु भएको छ। किनभने निर्वाचन जिताइसकेपछि उहाँ सबै वडा घुम्दै गर्दाखेरि एउटा वडा जित्ने वडा अध्यक्ष त उसै पनि सक्षम छ भन्ने एउटा उदाहरण त्यहीँबाट देखाइसक्नु भएको छ। मैले भनिराख्नु जरुरत जस्तो मलाई लाग्दैन।
पार्टीको उच्च तहले तपाईँलाई देला त त्यहाँ पालिकामा?
यस अर्थमा चाहिँ म के भन्छु भने उच्च तहलाई म नमन गर्छु र शिरमा राखेर हिँड्छु र उच्च तहले मलाई दिनु भएन भन्दैमा म फेरि ब्याग हटेर पार्टीको गैर जिम्मेवारीपन देखाएर पार्टीप्रति चाहिँ इग्नोर गरेर हिँड्ने मनाशयमा म छैन। त्यस्तो गर्न पनि गर्दैन, गर्नेवालामा पनि छैन। र अहिले भएन भने पनि त आगामी दिनमा त म पनि एक न एक दिन त्यो ठाउँ पुग्ने हो भन्ने हिसाबले अझ मजबुत तरिकाले काम गरेर अगाडि बढ्नेछु।
मानौँ तपाईँ चाहिँ खानीखोला गाउँपालिकाको गाउँ के अरे पालिका सभापति हुनुभयो, तपाईँ जित्नुभयो, तपाईँलाई पार्टीले दियो, त्यो ठाउँमा तपाईँ पुग्नुभयो भने तपाईँले चाहिँ गर्नु चाहिँ के के हुन्छ, के गर्नुहुन्छ त्यो भएपछि?
हजुर। पहिलो कुरो त त्यहाँ पुग्नु पर्यो है। त्यहाँ पुग्नलाई चाहिँ के खालको भूमिका निभाउनु पर्छ त्यो निर्वाह गर्नु पर्यो। बाँकी कुरो त्यहाँ पुगेपछि समग्र सातैवटा वडालाई चाहिँ भोलिको लागि निर्वाचित गराउने तरिकाले काम गर्नु पर्यो। समग्र पार्टीको अङ्ग प्रत्यङ्गहरू, भातृ सङ्घ सङ्गठनहरू चलायमान बनाउनु पर्यो। प्रत्येक सङ्घ सङ्गठनहरू गठन गर्नु पर्यो। अर्को कुरो पार्टीको नीति विधि र नीति नियम अनुसारले, विधान अनुसारले निरन्तरता चल्नु पर्यो, बैठक निरन्तर चल्नु पर्यो र त्यो ठाउँको स्थानीय जुन जनमानस, जुन जनताहरू हुनुहुन्छ उहाँहरूको दुःखमा, आपदमा, समस्यामा, पीडामा, रोदनमा हाम्रो पार्टीको तर्फबाट हुने आपद विपदमा के सहयोग गर्न सकिन्छ त्यो सहयोगको साथ हामी दुःखमा पनि साथमा हुनु पर्यो र सुखमा पनि साथमा हुनु पर्यो। त्यसरी नै त्यहाँका चाहिँ आम जनमासहरूको चाहिँ मन जित्ने खालको कामहरू हामीले गर्नेछौँ।
अन्तमा छौँ हामी, जाँदा जाँदै म तपाईँलाई एउटा प्रश्न गर्छु। तपाईँ युवा हुनुहुन्छ, जोस जागर छ, नेपाली काङ्ग्रेस पार्टीबाट काभ्रे खानीखोला गाउँपालिकाका युवाहरूले खोजेको चाहेको स्वार्थ चाहिँ के हो, खोजेको चाहिँ के हो?
हजुर हजुर। पहिलो कुरो त समग्र देशकै युवाहरू, खानी खोलाकै युवाहरू बेरोजगारले जुन शिथिल भइराखेको अवस्था छ, पहिलो कुरो त युवाहरू रोजगारकै अवस्था सिर्जना हुनु पर्यो। युवाहरूको श्रम शक्ति जुन, युवाहरूको जुन बल, जुन जोस, जुन जाँगरहरू हुनुहुन्छ सबै अहिले विदेशको खाडीमा खर्चिराखेको अवस्था छ। जतिखेर शिथिल हुन्छ, जतिखेर आफ्नो श्रम त्यहाँ सकिन्छ, पसिना त्यहाँ सकिन्छ, आराम गर्नुपर्ने बेला नेपाल आइपुग्नुहुन्छ, त्यसपछि उहाँहरू घर न घाट भइराखेको अवस्था म देख्छु। त्यो हिसाबले पहिलो कुरो त युवाहरूलाई रोजगारमूलक बनाउनु पर्यो, आफ्नो खुट्टामा आफै उभिने खालको एउटा रणनीति तयार गर्नु पर्यो। त्यसपछि भनेको युवाहरूलाई एउटा राजनीतिक चेतबाट चाहिँ भरण गर्नु पर्यो, राजनीतिक चेतले पूर्ति गर्नु पर्यो। त्यति भएपछि आखिरमा युवाहरू अर्काको भोलिको लागि हतियार, अर्काको प्रयोगमा मात्रै उभिनुपर्ने, हिँडिनुपर्ने अवस्था पक्कै पनि बन्द हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।